होइन, झन्डै सत्यजित जत्रै छ कि क्या?
कस्तो मजा देखेँ क्या।
यो त अब हामी बोक्नु सक्दैनौँ, उहाँको चाहिँ ज्यान ठुलो छ कि, त्यही भएर उ गर्छ।
ज्यान ठुलो भएर
हामी चाहिँ गर्नु त तपाईँ मेरो चाहिँ आएको
कतिजनाले यस्तो क्रसिङ गरिदिँदा
यो
यसरी हुन्छ होइन पछि यो डिजाइन
क्रसिङ नै हो डिजाइन क्रसिङकै हो क्या।
ल यस्तो यस्तो आउँछ।
क्रस बस्छ है यो।
यसरी हो दामी।
यो ठ्याक्कै
आम्मा
समात्ने
यो स्तम्भमाथि बस्ने हो रोजन सर?
अझै अलिक छोड्नु त यता यो कर्नरमा पुऱ्याउनुपर्छ
आमामा
ए
म यता समात्छु, तपाईँ उता समात्दा यस्तो आउँछ यो
ल,
ए
ट्याक्क। अब हामी यसलाई यी फिक्स होल्डिङ गरिदिन्छौँ कि अब यसलाई
तपाईँ टुप्पामा समाउनु।
हजुर हजुर।
अनि माथि राख्ने यो दुईवटा गरेर 40
ल भयो अब
ल एकचोटि दुईजना यता हेर्नुहोस् त।
45।
ओहो ल हेर्नुहोस् ल रोजन सर एकचोटि फोटो पनि खिचाउने सँगसँगै। भनेपछि अहिले अब यो पित्तलको पनि फर्मादेखि लिएर सबै कुरा कामहरू यहीँ गर्न थाल्नुभयो नि सर?
यी अब धरानमा अब काठमाडौँ जानु पर्दैन, परेन।
परेन। हो ल एकदम राम्रो पित्तलको कामहरू।
पित्तलको कामहरू सबै पित्तल
पित्तलबाट कुनै प्रतिमाहरू बनाउनु पर्यो भने अब तपाईँकोमै हुन्छ अब।
सबै यहीँ नै भट्टी सट्टी सबै तयार छ।
हजुर
यो पनि यहीँ नै अब तयार गरेको, अरू अरू कामहरू पनि यहीँ नै हुन्छ।
हजुर
अब यो पनि हामी यहीँ गर्छौँ, बुद्ध पनि।
हजुर। बुद्ध पनि।
त्यसले गर्दा यसको जस्तो
यो पल्टनको रहेछ, मलाई थाहा पाएँ।
हजुर अब बुद्धमा पनि तपाईँको यो एक पिस जाने हो कि एक ठाउँमा भनेपछि हेर्नु त यसको 13 देखि 14 केजीसम्म छ यिनीहरू।
हजुर। आम्मा हजुर
जस्तो एउटै रेसियोमा चाहिँ हुँदैन कि फेरि कुनै अलिकति हाई वेट, कुनै अलिकति कम हुन्छ, त्यस्तो चाहिँ।
हजुर। हो हो हो। यो चाहिँ यसलाई के भन्छ रोजन सर यिनीहरू? यो ब्याज।
यिनीहरू चाहिँ ब्याज भन्दा उहाँहरूको ऱ्याङ्कको ब्याज उहाँले।
ब्याज कि ऱ्याङ्क होला। यो इन्डियाको चाहिँ मलाई थाहा छ।
हजुर।
यो चाहिँ मेरो बुवाकै पल्टनको रहेछ यो।
ए हो,
ए यो पल्टन।
हामीले घरमा पनि लगाएको छ यो,
हजुर।
ए
घरमा पनि माथि एन्ट्रेन्समा लगाएको छ यो 4 GR को क्या।
भनेपछि उहाँले त्यो तकमा पाएको हो कि ब्याज?
ए
होइन, यो चाहिँ यस्तो मलाई चाहिँ अब अरूको त थाहा छैन ब्रिटिसहरूको, यो चाहिँ पल्टनको आफ्नै हुन्छ क्या, सबैको हो यो।
पल्टनको आफ्नो ब्याज।
अँ
जस्तो जसले जोइन गर्यो नि, अनि त्यो चाहिँ अब जस्तो आरा धरान हामीले धरानको साइन बनायो नि, अब त्यो चाहिँ त्यो पल्टनको यो जस्तो यो माथि चाहिँ अब इन्डियाको चाहिँ यो साइन, यसलाई सत्यमेव जयते भन्छ क्या इन्डियामा।
हजुर। यो इन्डियाको हो हो हो।
सत्यमेव जयते भने चाहिँ अब होइन ट्रुथलाई चाहिँ उनीहरूले फलो गर्ने। अनि यो चाहिँ एउटा यो के भन्छ लाइन
के पो भन्दैछ
सिंह, लायन, सिंह,
सिंहलाई चाहिँ अशोक चक्र के के हुन्छ।
अशोक, यो त अशोक।
अशोक चक्र पनि।
तर यो चाहिँ जस्तो एउटा पल्टनको जस्तो यो 3को रहेछ, अब यो 4 GR छुट्टै होला, अनि उनीहरूको छुट्टै छुट्टै, पल्टनको छुट्टै छुट्टै हुने क्या।
ए
यो चाहिँ थाहा छ। अब उनीहरू ब्रिटिसको पनि त्यही त होला।
यो चाहिँ सिङ्गापुरको यो चाहिँ।
यो सिङ्गापुर पुलिसको यो पुलिस भनेर यो चाहिँ अब फरेभर हुन्छ, यो चेन्ज हुँदैन उनीहरूको।
हजुर।
यो चाहिँ हजारौँ भए पनि 100 जना भए पनि उनीहरूले लाउने रहेछ कि यो चाहिँ
ब्याज,
यो चाहिँ उनीहरूको
एउटै।
यो ब्याज देखेपछि चाहिँ लोगो।
लोगो नै
जस्तो यहाँ हान्छ नि, यहाँ हान्ने होला कि यो पनि।
हो हो।
हो, लोगो नै हो।
ए यो कुन पल्टनको भनेर चिनिहाल्छ होइन?
हजुर हो, जस्तो हामी यहाँ सही साप रहेछ भने चाहिँ सही साप फुलीहरू हो
चिनिहाल्छ, ए तँ लगाएपछि चिनिहाल्छ।
दुई तारे।
कि यिनीहरू चाहिँ फुलीहरू रहेछ।
फुलीहरू। ए हो हो।
उहाँहरूको चाहिँ ऱ्याङ्क।
तर यो चाहिँ एउटै लोगो जस्तो हो सायद।
अनि यो उहाँले धेरै गर्नुभयो, ज्यान दिएर, रगत दिएर, बलिदान दिएर चाहिँ उहाँले चाहिँ त्यो भर्ती पुरा गर्नुभयो नि त।
हजुर।
त्यही भएर उहाँहरूको एकदमै ठुलो यो छ कि उहाँहरूको इज्जत प्रतिष्ठा उको चाहिँ अहिले सम्मान पायो कि उहाँ यो तकमाले पनि त्यो ठाउँ जस्तो गोर्खा चौतारीमा विशेष यिनीहरू हो कि अरू कन्स्ट्रक्सन त बन्छ नै होइन, तर यो खालको काम चाहिँ अहिलेसम्म लाउरे समुदायले, तिनवटा लाउरे समुदायले मिलेर गरेको पनि छैन, पहिलोचोटि यो।
हो हो हो। छैन। हो हो।
त्यसले गर्दा एकदमै यो उहाँले चाहिँ कन्जुसाइ नगरी खर्च पनि गर्नुभएको छ र त्यही अनुसारको काम पनि भएको छ। यो चाहिँ 3Dमा हामीले निकालेको छौँ कि रिलिफमा निकालेको भएदेखि अब त्यति खासै राम्रो देख्दैन थियो, यो 3Dबाट देखिन्छ यताबाट नि यताबाट नि त्यो खालको छ, राम्रो छ यो काम हुँदैछ पनि।
हजुर। अब अहिलेसम्म भनेपछि रोजन सर यो पित्तलको यसरी भनौँ न फर्मा बनाएर मूर्तिहरू बनाउने अथवा यो खालको होइन बनाउने काम पूर्वमा काहीँ पनि थिएन होला कि थियो अरूतिर?
यो त्यहाँ एकजना भाइले गर्दै थियो, गर्नु चाहिँ केही कामहरू गर्यो, उसले पनि गर्छ, तर खासै मैले चाहिँ रोजन आर्टले चाहिँ धेरै कामहरू काठमाडौँ पठाउँदै मैले चाहिँ ललित यो के अरे पाटन औद्योगिक क्षेत्रमा त्यहाँ चाहिँ ठुल्ठुलो भट्टीहरू छ कि उहाँहरूले गरिदिन्छ।
हजुर हजुर हजुर। ए हजुर।
यहाँ चाहिँ अब यसलाई नि भट्टी चाहिन्छ नि त, धुवाँ उठ्छ, त्यसले गर्दाखेरि अब चाहिँ यहाँ सुरु गरेको छु।
थिएन। हो हो हो।
अब त्यस्तो कतै जानु पर्दैन।
टाइम पिरियड हुन्छ, त्यहाँ त क्यु हुन्छ नि त काठमाडौँमा, यहाँ तपाईँले गरेपछि त टाइम पिरियड छिटो भयो नि त।
अनि उहाँ पठाउँदाखेरि समस्या के थियो भने जाँदाखेरि ट्रान्सपोर्टेसनमा पठाउनु पर्ने खर्च, अनि आउँदा पनि, अनि त्यो उहाँ उनीहरूको काम पनि धेरै, अनि यहाँ चाहिँ अब आफैले आफ्नो समयमा गर्न सकियो।
हजुर।
टाइम पनि अलिकति आफ्नो समयमा छिटो पनि हुन्छ, त्यस्तो छ।
हजुर।
त्यसलाई भने जस्तो पनि आफूले गर्न सकियो। अब पूर्वमा जस यहाँ रोजन आर्टले यो काम गर्दैछ, सुरु गरेको छ धरानमा, त्यस्तो छ ब्रोन्जको कामहरू चाहिँ गाह्रो।
सुरु गर्नुभयो, एकदमै तपाईँलाई बधाई पनि सर। यो त गाह्रो काम हो नि होइन सर, भट्टीमा काम गर्नुपर्छ।
भट्टीमा यसको धेरै प्रोसेसिङ हुन्छ। अब यो बुद्ध यति बनाइयो, तपाईँहरूले पछि हेर्दै जानुहुन्छ कति भागमा हामीले रबड लाउनुपर्छ, रबडको साँचो अनि फाइबरको नि साँचो हुन्छ।
हजुर। हजुर।
त्यसपछि हामीले के मैनमा फेरि बनाऊ, फेरि यस्तै ठ्याक्कै बुद्ध बनाएर मैनमा ठडाउने हो, ठ्याक्क राख्ने, त्यसलाई फेरि पिस पिस कहाँ काट्ने, पिस पिस काटेर निकालेर फेरि हामी वाक्समा लाउने हो कि। त्यसलाई चाहिँ फेरि माटो हिलो त्यो जिप्सन गरेर फेरि त्यसलाई कभर गरेर भित्री हुन्छ यसको लेयर, त्यसलाई चाहिँ फेरि पगालेर भट्टी पगालेर फेरि त्यहाँ ढलान गर्ने, अनि पिस पिस आउँछ, फेरि त्यसलाई वेल्डिङ गरेर अनि जोडेर घोटेर अलिक लामो ऊ हुन्छ क्या यसको मिहिनेत चाहिँ धेरै।
हजुर।
अनि कस्ट पनि त्यस्तै आउँछ, यो ब्रोन्ज पनि त्यसै महँगो पर्छ। अब राम्रो पनि बनाइसकेपछि राम्रो पनि हुन्छ, सबैभन्दा उत्कृष्ट त्यस्तो छ। मामाहरूको काम पनि भइरहेछ यसरी।
यो कहिलेसम्म सक्दै हुनुहुन्छ सर अब?
अब यो एक हप्ताभित्र सक्ने, एक हप्ताभित्र सक्दैछौँ, एक हप्ताभित्र माथि लगेर राख्ने सुरु गर्नेछौँ, त्यस्तो छ।
हजुर।
अब मामा माइजूहरूले हेरिरहनु भएको छ, रोजन कहाँ के गर्दैछ भनेर भन्नुहुन्छ अरे है सबैजनाले।
हजुर। हो।
माइन्ड नगरिदिनु होला, म तपाईँहरूसँग देखा नपरे पनि हजुरहरूले प्राप्त गर्नुभएको एउटा ठुलो सम्मान, त्याग, बलिदानको चिनो यो कामहरू गरिरहेको छु, जसले हजुरहरूलाई हजारौँ वर्ष बचाइराख्नेछ।
हजुर। हो।
यो भनेको सम्पदा हो, तपाईँहरूको सम्पदा चाहिँ त्यहाँ तयार भइरहेको छ, त्यसमा काम गरिरहेको छु, त्यस्तो छ।
हजुर।
त्यसले गर्दाखेरि अब चाँडै यो काम सकौँ भनेर चाहिँ म पनि हतार गरिरहेको। यो कामहरूले गर्दा पनि सायद त्यो काम पनि ढिलो भएको हुनसक्छ होइन, तर अरू काम जस्तै यसले चाहिँ दुईजनाले गरौँ तिनजनाले गरौँ नै नहुने। अब यो घोट्ने काम म बाहेक अरू कसैले मैले छुनु दिन्न कि, त्यस्तो छ।
हजुर। ए।
यो बाहिर उनीहरूले अर्को भाइले गरिदियो, अब यसको भित्र गर्ने काम सबै मैले गर्नुपर्छ।
हजुर।
यहाँ चाहिँ यसलाई तोडमोड गर्नु हुँदैन कि, यो डिजाइन परिवर्तन गर्नु हुँदैन, जे आएको थियो त्यो निकाल्नु पर्ने भएको हुनाले अब म यसलाई आफै गर्नुपर्ने हुन्छ।
भएन।
त्यसले गर्दा पनि मैले कतै चल्न पाउँदैन कि, समस्या त्यस्तो छ।
त्यही भएर तपाईँ माथि श्रम संस्कृति पार्क क्षेत्रमा देख्नु भएको छैन।
हजुर, देखेको छैन।
सबैलाई चासो क्या, रोजन सर कहाँ जानुभयो भन्ने चासो त्यो खोजी हुनुको कारण चाहिँ तपाईँ नदेखिएर हो होइन।
हो, चासो छ,
हामीले पनि मिडिया पनि अब यता आएको थिएनौँ, हामी पनि उतै व्यस्त छौँ फेरि होइन।
हो, हजुर हजुर, त्यो भएको।
हो।
अनि अर्को कुरा जानकारी के पनि गराउनु पऱ्यो भने तपाईँकै मिडियाबाट जुन श्रमदान चौतारा पनि हस्तान्तरण गर्ने कुरा, त्यसको एउटा प्रोग्राम गर्ने डिजाइन चाहिँ हामीले के गरेको थियौँ भने गोर्खासँगै गोर्खाहरूकोसँग एक दिन अगाडि, दुई दिन अगाडि अथवा अघि पछि कि एक दिन अघि पछि गर्ने एउटा हामीले चाहिँ योजना गरेको थियौँ।
हजुर। हजुर। गोर्खा चौतारीसँगै। ए।
किनकि गोर्खा चौतारामा जति लाउरे समुदायको पाहुनाहरू आउनुहुन्छ, उहाँहरू नै डोनर चौतारीमा पनि छ नि त, यता के अरे श्रमदान चौतारीमा।
हजुर।
त्यसले गर्दा उहाँहरू सबै एकैचोटि भेट्दाखेरि दुईपट्टिको एउटा रमाइलो हुन्छ भनेर चाहिँ एउटा डिजाइन गरेको।
ए हो।
अब उहाँहरूको अलिकति सरेछ मङ्सिर पुसमा, अब त्यसले गर्दा अब हाम्रो पनि प्रोग्राम चाहिँ अब त्यस्तो केही हुँदैन। अब केही समयपछि एउटा हाम्रो त्यहाँको काम कसरी भयो, यो काम कस्तो तरिकाले बन्यो, दाताहरू कसरी जुट्नुभयो भनेर चाहिँ एउटा त्यहाँ हामी हिसाब किताब चाहिँ एउटा उ गर्दैछौँ। अनि प्रोग्राम चाहिँ सायद अलिक पछि अलिक घमाइलो गरेर गर्ने योजना गर्दैछौँ, त्यो पनि यहाँलाई जानकारी।
हजुर। ए सुरुमा पारदर्शी ढङ्गले काम गरिदिने, हिसाब किताबहरू यता लगायत।
हजुर, हजुर, त्यो हामी सबैजना कहाँ कहाँबाट जुट्नुभयो त्यो हामी सबैको नामहरू अब केही दिनमा हामी त्यहाँ एनाउन्स गर्दैछौँ।
हजुर।
अनि प्रोग्राम चाहिँ अलिक राम्रै गरौँ पछि।
हजुर।
अब किनभने अब त्यो हामीले सरकारले कसैले चाहिँ ल यति 20 लाखमा बनाइदिनुहोस् भनेर दिएको भए पो अब यो असार मसान्तमा चट्टै बुझाइहाल्नु सक्ने बित्तिकै होइन, हतार हतार कलर गर्ने बुझाउने।
हो।
यो त दाताहरूले आफ्नो यो बाटोमा चौतारा बनाइदिएको, उहाँले त दान गरिदिनु भएको।
हो। हो।
अब त्यो चौतारा बनाएको जुन सम्पत्ति उहाँहरूले त स्वेच्छाले त्यहाँ काम गरेको छ नि त, गरिदिनु भएको छ।
हजुर।
अनि हामीले त्यसरी नै गरेको हुँदा अब अहिले नै बुझाइहाल्नु पर्ने, देखाइहाल्नु पर्ने, यो गरिहाल्नु पर्ने पनि हामीले ठानेको छैन कि। त्यो हिसाबले दाताहरूले नै आफ्नो उ गरेर काम गर्नु होला भनिरहेको हुँदाखेरि पनि हामी पनि अब कामहरू धेरै हुँदा त्यसलाई प्रोग्राम सक्ने बित्तिकै अस्ति नै गरिहाल्नु पनि किन गरेन रोजनले भन्ने कुरा कतिको छ कि थाहा छ मलाई। अब अहिलेसम्म किन सकिसक्यो कि मैले सक्ने बित्तिकै बुझाइदिइहाल्नु भने मेरो के बाध्यता छ र होइन, त्यो पनि म देखिनँ कि हामी।
हजुर हजुर।
त्यसले गर्दा पनि गर्ने राम्रो गर्ने, त्यहाँको गार्डनहरू बढोस्, फुलहरू बढोस्, त्यसको जुन लुक्स जब आउँछ नि अनि प्रोग्राम गर्दा पनि आहा कस्तो राम्रो कि होस् भन्ने तरिकाले अलिकति ढिलो भएको छ, त्यस्तो छ।
हो।
त्यो पनि यहाँले
ठिकै छ,
ढिलै होस् कडा होस्
यसैले सुन्ने राम्रो
ढिलो होस् राम्रो होस्, राम्रो हुन्छ,
राम्रो होस् भन्छ नि।
होस् के हो त्यो तरिकाले, त्यो हिसाब छ।
त्यही हो, त्यही हो कुरा। ल
यो ब्याज चाहिँ कतिवटा छ सर यो पल्टनहरूको?
यो 18वटा छ,
18वटा है। यसको फिनिसिङ गर्नु बाँकी छ।
18वटा छ, बाँकी सबै यो ब्ल्याक हुन्छ तल, अनि यसलाई साइनिङ आउँछ फेरि, यसको पछाडि टाल्ने ओर्ने धेरै छ।
हजुर। ए हजुर
यो पनि राम्रो ठाउँमा राख्ने गोपाल सरले डिजाइन गर्नुभएको रहेछ कि गोर्खा चौतारीको डिजाइन पनि पहिला चाहिँ मलाई कस्तो कस्तो लाग्थ्यो, तर अहिले चाहिँ दामी लागेको छ फेरि।
हजुर। फिनिसिङ हुँदै जाँदा होइन।
यस्तो राम्रो छ। यो राख्ने ठाउँ अहिले मात्रै गएर हेरेँ म त, माथिको एउटा पाटामा टाँस्ने होला, अब गज्याङ गज्याङ कसरी टाँस्ने हो यहाँ ड्रिल गरेर सोच्दै थिएँ म उहाँसँग।
हजुर। ए हजुर हजुर।
अनि अहिले गएर हेरेको यो राख्ने ठाउँ त तलको मुनिको राउन्डिङमा पिलर छुट्टा छुट्टै स्तम्भहरू उठाइदिनु भएको रहेछ क्या, कस्तो राम्रो क्या। अनि यो सिङ्गल फोटो खिच्न पनि मिल्ने, यसलाई हेर्दा पनि सिङ्गल सर दामी रहेछ।
ए
अनि म एकदम खुसी लाग्यो राख्ने ठाउँ जस्तो बनेको छ त्यो ठाउँमा पर्फेक्ट त्यस्तो छ।
यो मामाहरू आएर हेर्नुभयो यो ब्याजहरू
उहाँले हेरिसक्नु, सबैजना खुसी हुनुभयो, सबैजना ह्याप्पी हुनुभयो।
खुसी हुनुहुन्छ है? हजुर।
अब खुकुरीहरू पनि त्यस्तै, तर खुकुरीमा अलिकति पैसा कस्ट बढी आयो कि भन्ने कुरा उहाँलाई अलिक बाक्लो भयो कि, मतलब अलिक पातलो गरेको भए अलिक कस्ट कम हुन्थ्यो कि भन्ने।
हजुर।
तर के छ भने खुकुरीले पनि यस्तो हुँदो रहेछ। अब खुकुरीको पनि एउटा शरीर छ नि त, एउटा यसको पनि एउटा शरीर हो चाल्ने, जस्तै यसको पनि एउटा एनाटोमी हुन्छ क्या।
हजुर। हजुर।
जस्तै एउटा खुकुरीको उसलाई चाहिँ हामीले यो लेभलमा हाइट गर्दाखेरि उसको थिकनेस त यति नै माग्यो कि, जस्तो हामी कम्प्युटरमा हेर्दा।
हो। हजुर।
अब यसलाई पातलो गर्दा चाहिँ त्यो डमी जस्तै देखिँदो रहेछ, अब पाताको जस्तो देखिने।
हजुर।
हामीले त रियल कथा देखाउनु खोजेको, रियल बहादुरी देखाउने खुकुरी, त्यसले गर्दा यसलाई चाहिँ हामी जस्तो साइजले चाहिँ बढाउँदा जस्तो माग्छ नि त्यही राख्दाखेरि बाक्लो भयो कि ठुलो
हो हो हो। हो, फेरि एकातिर बढाउँदा अर्कोतिर बढाएन भने होइन अर्कै देखिन्छ नि त, फेरि कुपोषण लागेको मान्छे जस्तै देखिएला।
हो, अर्कै देखिन्छ। त्यसले गर्दा यो त्यस्तै, त्यही भएर यसको कस्ट पनि अब हेभी भए पनि तर रियल कथा राम्रो छ, राम्रो खुकुरी ओरिजिनल जस्तो देखिन्छ नि।
हो, एकदम एकदम दामी देखिएको छ।
राम्रो, यो त मलाई साह्रै
हो।
यहाँ काट्ने नै देखिन्छ, अलिकति हामीले काट्ने चाहिँ गरेको छौँ।
मनपर्छ, कस्तो दामी, हेभी पनि लास्टै हेभी छ, त्यही भएर
हेभी छ, फिनिसिङमा
गजब
राम्रो
राम्रो आउँछ,
छ फिनिसिङ।
क्वालिटी एकदम मजाको, हेर्नु न कस्तो क्वालिटी।
साइन पनि राम्रो आउँछ। यसले रियलमै राख्ने फेरि हामी हेर्नेछौँ उहाँहरूले यो जस्तो छ त्यस्तै हामी यसलाई चाहिँ यो पुरै क्लियर कोट मात्रै हान्छौँ तोके गाडीमा हान्ने, त्यसले भित्र जे छ त्यो देखाइदिन्छ, पछिसम्म साइनिङ आइरहेको छ।
हजुर। ए हजुर हजुर हजुर।
त्यस्तो छ।
एकदम दामी
यो चाहिँ गोर्खालीहरूको नाम राख्ने हाम्रो भुपू पहिचान लाउरे भुपू मामाहरू माइजूहरू उहाँहरूको वीरताको प्रतीक उहाँहरूले चाहिँ नेपालको नाम राखिदिनु हो यो खुकुरीले गर्दा।
पहिचान हो नि यो त। वीरताको प्रतीक हो होइन। हजुर।
यो खुकुरी बनाएर चाहिँ तपाईँहरूले यहाँ राखिदिनु उहाँहरूलाई धेरै धेरै धन्यवाद छ कि त्यो भुपू मामा माइजू सबैजनालाई, लाउरे समुदायको सबैजनालाई।
हो। हजुर। खुकुरी भन्ने बित्तिकै गोर्खाली भन्ने आउँछ होइन।
हो नि, यो हाम्रो हो नि सबै।
अनि
अब म सिङ्गापुरमा जाँदा तपाईँ कहाँबाट आएको? नेपालबाट। नेपाल नेपाल भने नेपाल गर्छ हेर्नुहोस् चाहिँ, नेपाल भने नेपाल गर्छ सुन्नुहोस् चाहिँ।
हजुर।
अनि गोर्खा के गोर्खा माउन्ट एभरेस्ट कन्ट्री हुन्छ, गोर्खा गोर्खा हुन्छ हेर्नुहोस् त्यस्तो रहेछ क्या।
गोर्खा भनेर चिनिने।
बाहिर देशमा हामीले नेपाल भनेर कतिले चिन्दैन, गोर्खालीहरू भनेर चिन्छ क्या, त्यस्तो रहेछ क्या।
गोर्खाली। हो।
त्यसले गर्दा यो बहादुरी यो खुकुरी बनाउन सक्ने अवस्थामा यसको पनि मूर्ति बनाइदिनु हुने सबैलाई चाहिँ धेरै धन्यवाद अनि बधाई। दामी बनेको छ। अब यो राख्दाखेरि साह्रै राम्रो देखिन्छ।
यो चाहिँ त्यो माथि स्तम्भ गोर्खा चौतारीको टपमा होइन, टपमा राख्ने खुकुरी क्रस
टपमा त्यस्तो छ।
एकदम राम्रो बनेको छ।
अब यसको काम गर्दैछौँ। यो छ्याक्रा छिक्री सबै मेटाएर टिलिक्क हुने बनाउँदैछ। अब
ए यसको फिनिसिङ अझै हुन बाँकी हो?
अझै बाँकी छ। अब हामी अर्कोले उसले घोट्छौँ, फेरि त्यसको साइनिङहरू सबै आउँछ, राम्रो देखिन्छ यो।
हजुर। हो ल, हस् ल, धेरै धेरै धन्यवाद रोजन सर यो सम्पूर्ण जानकारीको लागि।
सबैजना धन्यवाद।
र अन्तिममा के भन्न चाहनुहुन्छ हजुर जाँदा जाँदै?
अन्तिममा केही पनि भन्दिनँ।
हजुर।
मेरो सम्मानको लागि बुद्ध निर्माण हुँदैछ, बुद्धको सम्मानको लागि, शान्तिको एउटा सन्देशको लागि यो भिडियो सेयर गरिदिनु होला।
हजुर।
अनि जुन बुद्ध स्ट्याचु निर्माण गर्दैछौँ त्यो चाँडै सम्पन्न गर्नको लागि यहाँहरूको साथ सहयोग पक्कै पनि जुटोस् सबै ठाउँबाट। भरे भोलिदेखि मलाई पनि म्यासेज आओ, रोजनजी त्यहाँ म पनि त्यहाँ पार्टिसिपेट हुन्छु है भन्ने म तपाईँहरूको म्यासेज पनि पर्खिन चाहन्छु। र यही च्यानलहरूमा तपाईँहरूले त्यहाँनिर चाहिँ कमेन्ट पनि गरिदिनु होला, त्यस्तो ठाउँ नभने नत्र सत्यजी सत्य घले उहाँहरूको पेज छ, उहाँको सबै कुरा साइटहरू छ, त्यहाँ चाहिँ पक्कै पनि हामी केही महिनाभित्र जोड्छौँ भन्ने एउटा प्रार्थना गर्छु। त्यति हो, thank you.